K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। आज पनि हामीसँग एकजना पाहुना उपस्थित हुनुहुन्छ। उहाँ गायक अनि सङ्गीतकार हुनुहुन्छ भने श्रुति सङ्गीत विद्यालयका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र पर्फर्मर सोसाइटी अफ नेपालका प्रोग्राम डाइरेक्टर पनि हुनुहुन्छ। स्वागत छ नरहरिजी।
धेरै धेरै धन्यवाद अनि नमस्कार सबैलाई।
नरहरी प्रेमी राख्नु भने केमा प्रेमी हुनुहुन्छ तपाईँ?
सङ्गीतको प्रेमी अनि कलाको प्रेमी हैन, अनि त्यसपछि भावनाको प्रेमी, मनको प्रेमी हैन, सबैको प्रेमी, जगतको प्रेमी।
श्रुति सङ्गीत विद्यालयको कुरा गरौँ होइन। श्रुति सङ्गीत विद्यालयमा अहिले पनि धेरै नै सङ्गीतका साथीहरू आउनुहुन्छ सङ्गीत सिक्नको लागि होइन। थुप्रो उत्पादन गरिसक्नुभयो सङ्गीतका विद्यार्थीहरू तपाईँले त्यहाँ?
निश्चय पनि थुप्रै धेरै विद्यार्थीहरू श्रुतिका चाहिँ एउटा चाहिँ प्रोडक्टको रूपमा आइसक्नु भएको छ। राम्रा राम्रा सर्जकहरू पनि श्रुतिले जे होस् न धेर थोर श्रुतिले माथि आउनमा हुन त सबैको आफ्नो आफ्नै मेहनत हुन्छ हैन, बन्नमा, हरेक व्यक्ति बन्नमा। किनभने अब संस्था मात्रै कुरा गर्ने हो भने त हैन, कुनै भनिन्छ नि, कुनै त्यस्ता चलेका संस्थामा कैयौँले हैन पार्टिसिपेट गरेका हुन्छ नि त, कैयौँले सिकेका हुन्छन् हैन, तर सबैजना किन आउँदैनन् त भन्दा आफूमा पनि भर पर्ने हो। तर के हो त भन्दा एउटा गाइडलाइन हुन्छ नि, जुन राम्रो गाइडलाइन त्यो पनि जरुरी हुन्छ। त्यसका लागि राम्रो अलिकति गर्न चाहनेलाई राम्रो गाइडलाइन चाहिन्छ। त्यो गाइडलाइनको रूपमा राम्रै रूपमा जो श्रुति सङ्गीत विद्यालय इस्टाब्लिस भएको अवस्था छ। सबैले राम्रो विद्यालय एउटा गुणस्तरीय सङ्गीत शिक्षाको लागि कहाँ जाने भन्दाखेरि श्रुति सङ्गीतको नाम अगाडि नै आउँछ, अहिले त्यस्तो लाग्छ।
हरेक वर्ष श्रुति सङ्गीत सम्मान भनेर पनि आयोजना गर्नुहुन्छ होइन, अवार्ड फङ्सन पनि गर्नुहुन्छ अनि राम्रा कलाकारहरूलाई प्रोत्साहन स्वरूप पनि होइन अग्रजहरूलाई एक किसिमले तपाईँले सम्मान पनि गर्नुहुन्छ होइन। कति वर्ष जति भइसक्यो यो सम्मान आयोजना गरेको र यसका भविष्यका लक्ष्यहरू के छन् यो सम्मानभित्र रहेर कुरा गरिदिनुहोस्।
श्रुति सम्मान राम्रो प्रसङ्ग, किनभने अब श्रुति सम्मान आउँदैछ, यस वर्षको पनि अब हुने क्रममा छ, लगभग 1-1.5 महिनापछि, 1.5 महिना जति छ क्यारे। अनि र खास गरी श्रुति सङ्गीत विद्यालयले चाहिँ आफ्नो उद्देश्यलाई अलिकति गहकिलो हैन, ओजपूर्ण बनाउनलाई, उद्देश्य त जसले पनि लिन्छन्, तर ठुलो राम्रो उद्देश्य, उल्लेखनीय उद्देश्य हुनुपर्छ हैन। व्यवसाय सङ्गीत विद्यालय सबैले चलाउनुहुन्छ, तर सङ्गीत विद्यालय चलाएर अर्थात् सबैले कमाउनुहुन्छ, कमाउँदाखेरि कमाएर मात्रै ठुलो कुरा होइन। हामी हैन सङ्गीत कर्ममा लागिसकेपछि राष्ट्रप्रतिको हाम्रो जिम्मेवारी हुन्छ, कला साहित्यप्रति सङ्गीतप्रतिको जिम्मेवारी हुन्छ। र सङ्गीत विद्यालय भइसकेपछि सिकाउने र पैसा कमाउने मात्रै ठुलो कुरा भएन, त्यो त जसले पनि गर्ने कुरा हो। केही फरक काम गरौँ, उल्लेखनीय काम गरौँ हैन, एउटा भोलि नयाँलाई प्रेरणा हैन, प्रोत्साहन र अग्रजहरूलाई सम्मान गर्ने एउटा परम्परा पनि थाल्ने गरौँ भनेर श्रुति सङ्गीत विद्यालयले आजभन्दा लगभग अब 14 वर्ष त स्थापना भयो हैन, 14 लगभग 12-13 वर्षदेखि यो परम्परालाई कायम राख्दै अहिलेसम्म आएका छौँ। र मूर्धन्य स्रष्टालाई लाइफ टाइम एचिभमेन्टद्वारा सम्मान गर्छौँ हामीले। श्रुतिमा फेरि एउटा अर्को पनि लेसन के भन्दा खादा ओढाइदियो अनि त्यहाँबाट सम्मान भन्यो हैन, जसलाई पनि बोलाइदियो, 20जना बोलायो, खादा ओढायो, के जान्छ, आपका जाएन बापका जाए हैन, त्यस्तो होइन। सम्मानलाई मर्यादित बनाउनुपर्छ र सम्मान हुन त पैसाले त कहिल्यै पनि सम्मानको हुँदैन, मूल्याङ्कन हुँदैन, पैसाले तुलना गर्न मिल्दैन अर्थले, तर पनि केही कम्तीमा हैन जीवनभरि हैन सङ्गीतमा लागेर दुःख गरेर सङ्गीतमा नेपाली सङ्गीतको श्रीवृद्धिका लागि दत्तचित्त रहिरहने हैन आदरणीय सर्जकहरू नयाँ आउनेलाई पनि एउटा ऊ होस्, हौसला होस् भनेर, मजा होस् त्यो सम्मान भनेर हामीले नगदसहित, नगद ताम्रपत्र दोसल्लासहित भव्य सम्मान गर्छौँ। र त्यही मेसोमा एकदमै श्रुति सङ्गीतसँग आबद्ध रहेकालाई राइजिङ स्टार भनेर श्रुतिसँग सिकेर एकदम हैन आएर चलिरहेकालाई चाहिँ हामीले राइजिङ स्टार भनेर पनि त्यहाँ चाहिँ एवार्ड दिन्छौँ।
भर्खर भर्खर आएका चलिरहेका गायक गायिकाहरू राम्रो कदम गर्नुभएको छ, राम्रो काम पनि गर्नुहुन्छ र सधैँ प्रशंसा पनि हुने गर्छ राम्रो कामको होइन, र सधैँ श्रुति सङ्गीत प्रशंसाको लायक छ।
मैले भन्दा पनि सबै होइन, अहिले दर्शकहरू कतिपय आदरणीय अग्रजहरूले हेर्दै हुनुहुन्छ होला होइन, मेरो प्रेरणा स्रोतहरू आदरणीय सङ्गीतका गायक दाजुहरू अनि समकालीनले पनि हेर्दै हुनुहुन्छ होला, भाइहरूले हेर्दै हुनुहुन्छ होला। मूल्याङ्कन उहाँहरूलाई छोडेँ मैले।
अब तपाईँको एउटा गीत सुनौँ न हामी हाम्रा दर्शक श्रोताहरूलाई।
श्रोताहरूलाई पनि दर्शकहरूलाई मन पर्यो। तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी, टाढा टाढा हुँदै गयौ नि बिरानो झैँ बनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी। हो।
उमेरमा त झुक्किएर जानेहरूको लागि हो कि क्या?
त्यस्तो पनि होइन। अब यो खास गरी कस्तो भनिन्छ भने गायकलाई उसले गीत गाउँदा, सङ्गीतकारले गाउँदा, गीत बनाउँदा होइन, अब गीतकारले लेख्दाखेरि आफ्नै कथा लेख्यो तपाईँलाई पर्या हो कि भन्छन् होइन। र कवि र जहाँ नपुगे रवि त्यहाँ पुगे कवि, अर्थात् सङ्गीतकर्मी पनि त्यहाँ पुग्छन्, पुग्नुपर्ने हुन्छ। हामीले अरूका लागि पनि गाउने हो, आत्मचिन्तनका, आत्म आनन्दका लागि, आत्मसन्तुष्टिका लागि, सेल्फ सफिसियन्सीका लागि भनेको त्यो आफ्नो ठाउँमा छ। भजन गाउने अरू यसमै पनि छँदैछ, तर पब्लिकका लागि पनि होइन, आदरणीय दर्शकहरूका लागि पनि गाउनुपर्ने हुन्छ। त्यसकारण यो गीत नितान्तै मैले मेरो प्रेमिकाको लागि गाएको, मेरो होइन छोडेर गएको एक्स प्रेमिकाको लागि गाएको होइन, उहाँहरूको लागि, हजुरहरूको लागि, प्लिज यहाँको लागि।
अनि अहिले त गीत सङ्गीतहरू अलिकति कतै सुरहरू मिल्यो, अलिकति त्यो लयहरू मिल्यो भने चोरीको आरोप लाग्ने गरेको छ होइन। अब भर्खरै पनि सङ्गीतको क्षेत्रमा निकै नै गरममा गरम एउटा न्युज पनि आयो होइन, यो गीत चाहिँ फलानाले गाएको थियो, यो यस्तो भएको थियो, यहाँनिर यसरी रेकर्ड गरेको, यसरी गाउँथे, यहाँनिर यसरी गाउँथे, यो गीतलाई चाहिँ टपक्कै टिपेर ल्यायो होइन, त्यस्तो चोरीको आरोपहरू लाग्ने गरेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
निश्चय पनि त्यो गीतै भनेर त नभनौँ, सबै दर्शकहरूलाई अब थाहा भएकै कुरा हो। त्यो यस्तो कसले के के भनिराख्नु भयो होला, अहिले गाली गर्दै हुनु होला त्यो चोरी गर्नेलाई। सायद चोरी गर्नेलाई पनि अहिले त धेरै पश्चाताप भएको हुनपर्छ होइन। कस्तो भन्दाखेरि नैतिक इमान्दारिता हीन चाहिँ हुनु भएन के। यहाँनिर सिधा साधी देखिन्छ होइन, जो कोही अब मेरो भाइ पनि हुन सक्छन् कोही होइन, चोरी गर्ने कोही दाई हुन सक्छन्, तर जोसुकै भए तापनि नैतिक इमान्दारिता बौद्धिक सम्पत्ति हो नि त यो क्रिएसन भनेको त। म आफै पनि होइन, अब अघि कुरा आइहाल्यो, पर्फर्मर सोसाइटी कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसनमा छु होइन। रोयल्टीको सङ्कलन र वितरणका सन्दर्भमा हामी काम गर्छौँ भने हामीले सृजना गरेको त्यो बौद्धिक सम्पत्ति त्यो पनि सम्पत्ति हो, त्यसको चोरी गर्नु पनि अपराध हो, पाप हो। त्यसकारण हामीले बौद्धिक सम्पत्ति कसैको प्रयोग गर्दाखेरि उहाँको नाम चाहिँ छोड्नु हुँदैन। रोयल्टी तिर्ने ती कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर नाम कहिल्यै पनि सार्न मिल्दैन। जतिसुकै यहाँले सिर्जना गर्नुभयो होइन, हामीले के बुझ्छौँ भने मैले पैसा तिर्ने बित्तिकै नामै नरहरी प्रेमी भनेर दिपेश गौतमले लेखेको शब्दलाई नरहरी प्रेमी भन्न पाउँदिनँ मैले, कुनै जति पैसा तिरे पनि त्यसलाई किन्न सक्दिनँ हो। त्यसबाट कमाइ खानलाई मैले केही समयलाई होइन, मैले 2 वर्ष 3 वर्ष मैले के एग्रिमेन्ट गर्छु, कसरी गर्छु, यसको चाहिँ खर्च लगानी मैले गरेँ होइन। तर जति कमाइ खाए पनि, पब्लिसिटी गरे पनि, जे गरे पनि त्यहाँ नाम चाहिँ यसका गीतकार दिपेश गौतम हुन् भनेर चाहिँ आउनै पर्छ, त्यहाँ उल्लेख हुनुपर्छ। त्यो इमान्दारिता को कमी देखिन्छ यहाँ केही अहिले पछिल्लो समय त्यस्तै भयो होइन, धेरै छन् त्यस्तो। त्यो चाहिँ निश्चय पनि नराम्रो हो। कम्तीमा हामीले जो सृजना सर्जक हो उहाँहरूको नाम लिँदाखेरि त के बिग्रिन्छ र होइन। मैले गाउँछु भने होइन, किरण खरेल दाजुको गीत गाउँदैछु भने मैले किरण खरेल दाईको गीत गाउँदा त मैले प्राइड गर्न सिक्नुपर्छ के, सक्नुपर्छ होइन। त्यो चाहिँ छैन, मेरै नाम लेखिदिने न।
के संस्कारको अभाव भइरहेछ त यहाँ?
निश्चय पनि हाम्रो अब भन्दाखेरि फेरि उता लाग्यो भन्ने देखिन्छ होइन। हामीले यहाँ चाहिँ इन्डियाको कुरा आउँछ होइन, भारतको कुरा आउँछ, ए यस्तो उस्तो भनेर हामीले चाहिँ तथा नचाहिने आदर्श मात्रै खोक्छौँ हामीले। तर वास्तवमा त्यो होइन, हामीले आदर्श नचाहिने खोज्छौँ अनि बिहारीपन सिक्छौँ होइन। बिहारीमा पनि राम्रो मेरा साथीहरू हुनुहुन्छ, बिहारीपनको अन्यथा नलागोस्। गुन्डागिर्दी इन्डियाको चाहिँ डकैती मात्रै सिक्छौँ हामीले, नराम्रो कुरा सिक्छौँ, राम्रो कुरा सिक्दैनौँ। हामीले नेपाली सङ्गीतकर्मीले सिक्ने हो भने संस्कार, अग्रजहरूलाई आदर गर्ने, नयाँलाई माया गर्ने होइन, सङ्गीतको परम्परा कसरी होइन, यो जम्मै कुराहरू जुन छ नि, यो संस्कार हामीले त्यहाँबाट सिक्नै पर्छ होइन। भारतीय सङ्गीतबाट क्षेत्रबाट हामीले सिक्नुपर्नेछ। यो चाहिँ हामीमा कमी छ, त्यो त्यसैको कारणले पनि होला यस्तो भएको।
त्यो रोयल्टी समाजमा हुनुहुन्छ होइन तपाईँ, त्यसको त्यो चाहिँ प्रुफ भयो भने, त्यदि चोरी गरेको प्रुफै भयो भने त्यो ओरिजिनल स्रष्टालाई जान्छ या त पछि निकाल्ने स्रष्टालाई त्यसको रोयल्टी जान्छ?
रोयल्टिस भन्नाले रोयल्टिस संस्था भन्नाले रोयल्टी समाज छुट्टै नै भयो, अनि प्रस्तुता समाज अनि उत्पादक समाज होइन, तिनवटा कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन छन्, त्यो मैले जानकारी गराइहालेँ होइन। MRCSN Nepal, performers society Nepal अनि MPSN होइन, प्रड्युसर सोसाइटी नेपाल भनेर तिनवटा कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन छन्। त्यसमध्ये पर्फर्मर सोसाइटीको प्रोग्राम डाइरेक्टर म हो र त्यो संस्थाका को तर्फबाट, जिम्मेवार व्यक्तिका तर्फबाट भन्नुपर्दाखेरि निश्चय पनि जो कोहीले, यो ऊ भन्ने छैन, जो कोहीले पनि यस्तो गलत काम गर्छ भने त्यसको चाहिँ रोयल्टी त के अरे जरिवाना तिर्नै पर्ने हुन्छ र निश्चित कारवाही पनि हुन्छ होइन। ऊ क्षमा माग्नुपर्छ। क्षमा सम्बन्धित सर्जकले, जो मूल सर्जक हुनुहुन्छ उहाँले क्षमा दियो भने त अब हम दो राजी त क्या करेगा काजी भने चाहिँ होइन, हामी मिल्यौँ भने कसैले केही गर्ने कुरा भएन। तर मिल्ने सम्बन्धमा मिल्ने भनेको पहिला झापड हान्ने अनि मिलौँ भन्न चाहिँ गर्नु हुँदैन प्लिज।
नेपाल आइडल भइरहेछ नि, यसको बारेमा केही भनिदिनुहोस् न, कस्तो भइरहेछ, हेरिराख्नु भएको छ होला, कस्तो गायक गायिकाहरू आउँदै हुनुहुन्छ होइन? अब पक्कै पनि रियालिटी सो निकै नै ठुलो सो रहेको छ यो नेपालको लागि होइन, एउटा गौरवको कुरा पनि रहेको छ, प्रतिष्ठाको पहिलो आवाज पनि भन्ने गरिन्छ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
नेपाल आइडल फेरि यहाँ त्यही कुरा आउँछ होइन, विवादको कुराहरू आउला। सुरुको अवस्थामा चाहिँ निकै नै अलिकति विवादास्पद पनि थियो, मलाई पनि त्यस्तो लाग्थ्यो के होला जजमेन्ट, के गरे होला यस्तो होइन। यद्यपि अब त्यहाँ व्यक्तिको कुरा नगरौँ होइन, इन्दिरा बहिनी मेरै गाउँले नवलपरासीको बहिनी हो होइन, प्यारी बहिनी, राम्रो गायिका पनि हो। अनि त्यसपछि कालीप्रसाद बास्कोटा, उहाँ एकदमै राम्रो अहिले चलेको हटकेक राम्रो सङ्गीतकार, हामी नजिकको आत्मीय साथी पनि छौँ। अनि अब न्यु दाई भन्नै परेन, हामीले रेस्पेक्ट गर्नुपर्ने आदरणीय दाजु हुनुहुन्छ। तर के भन्दाखेरि कतिपय हुन्छ नि, जस्तो जजमेन्टको सवालमा एकदमै निष्पक्षतालाई पनि ध्यान दिनु पर्यो। कमेन्ट गर्दाखेरि कमेन्ट गर्ने तरिका पनि हुनु पर्यो होइन। मैले कमेन्ट गर्छु, मैले सपोज यो घडीको बारेमा मैले कमेन्ट गर्नु छ होइन, अनि मानौँ न भाइको घडी मेरो भयो, अब मानौँ भाइको घडी हो, अनि भाइको दारी तर घडी जस्तो भएन भनिदियो भने त्यो कस्तो भयो, पाङ्न पुच्छरको भयो नि, कतिपय त्यस्तो पनि देखिन्थ्यो होइन, अर्थ नअर्थको कमेन्टहरूले। अनि त्यसपछि सुरको सवालमा कहाँनिर सुर लागेन होइन, माया गर्छु भनी होइन, त्यसैलाई कति तरिकाले गर्नु छ, माया गर्छु होइन, माया गर्छु, यो बेसुरा भयो, अघिको दुइटै ठिक थियो होइन, एउटामा चाहिँ अलिकति सफ्ट भयो, अर्कोमा चाहिँ ह्वात्त भयो, तिमीले यसरी गाइदिया भए हुन्थ्यो होइन। अर्थात् त्यही चिजमा चाहिँ केही चिज गाउँदाखेरि यति धेरै माया माया यहाँनिर खिटका सुहाउँदैन भन्नु पर्यो होइन, यसमा लेगाटो युज गरेर, लेगाटो टेक्निक युज गरेर गाऊ, माया दे, यसरी गाएको भए राम्रो हुन्थ्यो भाइ होइन। अर्थात् कतिपय ठाउँमा शास्त्रीय बेसको छ भने यहाँनिर खिटका होइन, भाइब्रेटो युज गर, लेगाटो होइन कि यहाँनिर भाइब्रेटो टेक्निक युज गर भन्नाले खिटका युज गर होइन भनेर यस्तो यसरी गाएर समेत दिन सक्नुपर्छ। जज भइसकेपछि त्यो औकात राख्न सक्नुपर्छ। नभए पनि त्यो अर्थ नवर्थ अनि कसैलाई एकदम हेरासमेन्ट होच्याउने खालको, किन हरेकको स्वाभिमान हुन्छ। हामी कसैको, हामी ठेकेदार होइन, सबभन्दा ठेकेदार त ऊ माथि उपरवाला छन् होइन, उनले डिसाइड गर्ने हो। नभए उदित नारायणलाई यहीँ हाम्रो रेडियो नेपालमा रिजेक्ट गरेको ठोक्राएको दुनियाँ होइन, यहाँ कसैले नगनेको हो, कतिपय अन्य विश्व प्रसङ्गले अन्यथा नलागोस्, गर्नेले गर्नुहुन्थ्यो होइन। अहिले संसार खाना हुन्छ भने त्यो के हो त भन्दा कसैको कोही हामी नै सबै सर्वे सर्वा होइन, हामीले सर्टेन देखेको चाहिँ भनिदिनुपर्छ। भोलि उसले मेहनत गरेर होइन, इन्डियामा पनि त्यस्ता धेरै गायकहरू छन् रिजेक्ट भएको, अहिलेको हट केक अहिले प्रसङ्ग आइहाल्यो होइन, अहिलेको सबैभन्दा अहिलेको पछिल्लो समयको एकदमै सुपर्ब गायक उनी रिजेक्ट भयो होइन, रियालिटी सोमा रिजेक्ट भएका थिए, अहिले सबैलाई पछारेर अगाडि आयो नि त। यसै जज मात्रै राइट हुँदैन, हामी मात्रै राइट हुँदैन, तर जे देखेको आफ्नो ब्रह्मले देखेको ठिक्क सुहाउँदो, कसैलाई डोमिनेट नगरिकन गर्नुपर्छ। यो चिजहरू यो कन्ट्रोभर्सी के भयो भने देखियो त्यहाँ अगाडिको सन्दर्भमा। अहिले चाहिँ इम्प्रुभ, धेरै इम्प्रुभ भएको देखिन्छ होइन। अनि कतिपय फेरि हामी के गर्छौँ भने अलिकति त्यसै मन परेको छ भने अनि त्यस बायस हुने, फेरि उसको कमेन्ट नै नगर्ने, नराम्रो लागेको पनि नभनिदिने, त्यस्तो पनि आफूलाई मन परेको सिङ्गर छ भने अनि त्यसै उसले उ गरेकोलाई पनि छोप्ने, त्यो एकदमै पवित्रता, मन वचन र कर्म भन्छ नि कि एकदम साक्षी, सङ्गीतलाई साक्षी राखेर दुधको दुध पानीको पानी भन्न सक्नुपर्छ, जान्नुपर्छ, सक्नुपर्छ होइन। त्यो चिज कमी देखिएको थियो। अहिले चाहिँ धेरै सुधार भएको छ, राम्रो पनि अहिले त धेरै।
पर्फर्मेन्सको आधारमा नेपाल आइडल चाहिँ को बन्छ जस्तो लाग्छ त नरहरी प्रेमीलाई?
थुप्रै छन्, अब सबै नै राम्रो छन्। मलाई सुरज पनि मनपर्छ, सुरज एकदमै राम्रो छ, बुद्ध भाइको पनि राम्रो छ। अनि निशान पहिला के लाग्थ्यो भने अलिकति भर्सटालिटी पनि चाहिन्छ होइन, आइसकेपछि ऊ समय भनौँ न जो कोही आफैमा भर्सटाइल, सबै त भर्सटाइल हुँदैन, तर पनि अलिकति त्यो पनि चाहिन्छ। एउटै टाइप मात्रै भएर नेपाल आइडल भइसकेपछि नेपालकै वान अफ the top होइन रियालिटी सो होइन, र त्योभन्दा टप, त्यसको पनि टप व्यक्ति हुँदाखेरि त त्यसमा भर्सटालिटी भनौँ न मल्टी ट्यालेन्ट त्यो देखिनुपर्छ भन्ने उसमा चाहिँ मलाई निशानको चाहिँ अलि यिनी अलिकति के यिनमा केही कमी भयो कि भन्ने लाग्थ्यो। तर अहिले पछिल्लो समय उनले आफूलाई धेरै चेन्ज गर्यो, एकदमै रक टाइपको गीतहरू पनि उनको रकिङ पर्फर्मेन्स पनि देखिरहेको छ होइन, र डिफ्रेन्ट डिफ्रेन्ट त्यो हिसाबले निशान भाइको पनि म पहिल्यैदेखि निशान भाइ मलाई मन पर्थ्यो होइन, उनको अरू प्रोग्राम पनि हेरेको छु मैले। जस सबै नै राम्रो हुनुहुन्छ, सबैलाई मेरो शुभकामना, आउनुहोस्, तपाईँ सफल भएर आउनुहोस्, जो आउँदाखेरि पनि स्वागत छ। आउट हुँदाखेरि होइन, रिजेक्ट हुँदाखेरि हतोत्साहित नहुनुहोस्, मैले अघि भनिहालेँ होइन। हिम्मत गर्ने मान्छे, लागि पर्ने मान्छे झन् तगडा भएर पनि आगो भएर आउन सकिन्छ, आगो भएर आउनुहोस्, किप it up.
यहाँसम्म आइदिनु भयो, गीत सङ्गीतको बारेमा धेरै कुरा जानकारी प्राप्त गऱ्यौँ होइन, श्रुति सङ्गीतको बारेमा, विशेष गरी सङ्गीत क्षेत्रको बारेमा धेरै ज्ञान गुण हामीले पायौँ होइन, दर्शक महानुभावहरूलाई, श्रोता महानुभावहरूलाई पनि हामीले दिन पायौँ र यहाँसम्म पालिदिनु भएको छ, धेरै धेरै धन्यवाद। जाँदा जाँदै हामी तपाईँको एउटा गीत पनि सुन्छौँ र कार्यक्रमलाई बिट मार्छौँ है त।
तर्फबाट पनि धन्यवाद। यो के सिरिज के सिरिज क्रिएसनको रूपमा के क्रिएसन बुझेँ मैले, के क्रिएसन धेरै के क्रिएसन होस्, राम्रो राम्रो कुराको होइन, कति धेरै क्रिएसन छ भन्ने होस्, यसको लागि शुभकामना पनि दिन चाहन्छु म के क्रिएसनलाई। जहाँ जाँदै हजुरहरूलाई अति धेरै धन्यवाद यसलाई हेरिदिनु भएकोमा, मेरो कुराहरू सुनिदिनु भएकोमा, र धेरैजनालाई सेयर गरेर सुनाउनु होला प्लिज है। अनि एउटा गीत हजुरहरूको लागि जाँदा जाँदै मेरो पछिल्लो एलपिजी सिलिन्डर सुनाउँ क्या, रमाइलो गीत, अब रमाइलो माहौल छ। जोबन त एलपिजी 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 सिलिन्डर, जोबन त एलपिजी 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 सिलिन्डर, काटी सलाई नल्याउनु हौ तन्नेरी तन्नेरी तन्नेरी, सिलिन्डर पड्किने डर, काटी सलाई नभई बल्दैन नि सिलिन्डर, सिलिन्डरलाई सलाइकै भर कि कसो, जोबन त एलपिजी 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 सिलिन्डर।